एक राउन्ड मारेर आइसके, अझै यहीँ?
हेर्नुहोस् दाइ, आधी घन्टामा एयरपोर्ट पुग्नु छ, पुर्याइदिनु न।
700 रुपियाँ देऊ, 20 मिनटमा पुऱ्याइदिन्छु, 10 मिनट बचत हुन्छ। हुन्छ?
700। तपाईँसँग चक्कु छ?
चक्कु किन नि?
मेरो घाँटी रेट्नुहोस् ल। ए गुरुजी, अलि छिटो चलाउनुहोस् न।
ए यो ट्याक्सी हो, एरोप्लेन होइन के?
गोरु गाडा पनि त होइन नि।
गाडी बिग्रेर हिजो बल्ल इन्जिन बनाएर ल्याएको हो, त्यही भएर छिटो चलाउन मिल्दै मिल्दैन।
आधा घन्टामा कसरी एयरपोर्ट पुगिन्छ होला?
ओहो, पुग्न त पुगिन्छ,
पुगिएन भने?
ग्यारेन्टी छ पुगिन्छ हो भने।
पक्का? यो ओरिजिनल हो?
ए ओरिजिनलै हो नि।
कति तोलाको?
4।
आफै किन्नु भएको? अनि यति दिउँसो माछा यो सुन लाएर हिँड्नुहुन्न भन्ने थाहा छैन तपाईँलाई?
ए भाइ, तिम्रो फोन बजिरहेछ, कति दिमाग खराब गरिरह होला।
ए बा,
कति बजी उठ्छस् त?
5 बजे। म चाहिँ उड्दिनँ, प्लेन चाहिँ उड्छ बा।
तँ किन नउठ्ने? तेरो हुनेवाला सालो तँलाई लिन भइरहेको एयरपोर्ट पुगिसकेको छ।
ए बा, उड्ने त प्लेन पो हो त, म त प्लेन भित्र बस्ने हो, कुरा बुझ्नु न के?
हामी नपढे मान्छेले के कुरा बुझ्ने हो? तँ पढेको छस्, बुझ्छस्। अनि त्यो मेरो कमिजको कपडा ल्याएको छ कि छैन?
ए बा, ल्याइदिएको छु, ल्याइदिएको छु बा, चिन्तै लिनु पर्दैन।
हेलो, अलिक केयर केयर आयो, कहाँबाट बोल्या हो?
यहाँ नेटवर्कै यस्तो छ बा, एकछिन है बा, एकछिन। अँ बा, अँ, अब सुन्यो?
सुने सुने, ल भन त।
चिन्तै लिनु पर्दैन बा, लिस्टा भा सबै ल्याएको छु बा। मेरो फोन,
खै गयो।
हे राम, मेरो फोन बर्बादै भयो नि अब। जे भयो अब छोडिदिनुहोस्, मलाई हतार छ, प्लेन छुट्ने डर छ, यो जाम नगरिदिनुहोस् न गुरुजी।
जबसम्म मेरो हिसाब हुँदैन जाम खुल्दैन। खुरुक्क मेरो टेम्पो बनाउनुहोस्।
के रे तेरो टेम्पो मैले बनाउने? के बिग्रेको छ र?
त्यो त ग्यारेजमा लगेपछि थाहा हुन्छ।
हेर्नुहोस् बहिनी,
कला बहिनी भनेको
सरी सरी दिदी,
नुमी, नुमी भन्ने।
दिदी बहिनी काकी माइजू आन्टी फुपू सबै सुनेको थिएँ, नुमी चाहिँ के हो?
नुमी नाम हो मेरो। Any problem?
No problem, nice name. मलाई प्लेन छुट्छ कि भन्ने डर छ।
टेम्पो हटा भन्न त।
गुरुजी टेम्पो हटाइदिनुहोस् रे,
खुरुक्क टेम्पो बनाउनु भन्।
पहिला खुरुक्क उहाँको टेम्पो बनाइदिनुहोस् रे।
के बिग्रेको छ र बनाउने?
के बिग्रेको छ रे?
त्यो त ग्यारेजमा लगेपछि थाहा हुन्छ।
त्यो त ग्यारेजमा लगेपछि थाहा हुन्छ।
लानु नि त।
लानु नि त।
के रे?
के रे? लौ न, मेरो त इज्जत नै गयो, म त बर्बादै भएँ। हुनेवाला सालो केटो भैरवा एयरपोर्टमा मलाई लिन कुरेर बसेको छ। मेरो त इम्प्रेसन खराब भयो, प्लेन उड्यो, तपाईँको कारणले गर्दा यस्तो भयो यहाँ।